मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला। म लोपेन टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। कतिजनाले चाहिँ जुन चाहिँ मैले ढोल्माको पाठ चाहिँ हालेको थियो त्यसलाई चाहिँ नेपालीमा लेखिदिनु भनेर भन्नुभएको छ। कतिजनाले चाहिँ त्यसलाई चाहिँ अनि के अरे व्याख्या पनि गरिदिनु भनेर चाहिँ भन्नुभएको छ। अघि नेपालीमा चाहिँ अनुवाद गरिदिनु भनेर चाहिँ भन्नुभएको छ। कतिले चाहिँ के भन्नुभएको छ भन्दाखेरि हामी चाहिँ विदेशमा छौँ, मुसलमानको घरतिर छौँ, ढोल्माको पाठ चाहिँ हामीले कसरी गर्नु, माला पनि छैन भनेर चाहिँ भन्नुभएको छ। यो ढोल्माको जुन चाहिँ पाठ छ छोटकारीमा मैले भिडियो बनाएर राखिसकेको छु। भिडियो बनाएर मैले हालेको झन्डै 2 महिना भइसक्यो भनौँ। नेपालीबाट पनि छ, त्यसमा अब यो हाम्रो सम्बोटा लिपिबाट पनि छ। त्यसलाई चाहिँ मैले जुन चाहिँ सम्बोटा लिपि छ त्योबाट चाहिँ मैले व्याख्या पनि गरिदिएको छु, नेपाली भाषामै व्याख्या गरिदिएको छु। अघि हामीलाई व्याख्या गर्नको लागि सजिलो त सम्बोटा लिपि हुन्छ नि त। अघि नेपालीमा चाहिँ लेखेर चाहिँ नेपालीमा व्याख्या गर्नको लागि चाहिँ हामीलाई पनि अलिकति अप्ठ्यारो पर्छ। त्यसैले गर्दाखेरि जुन चाहिँ सम्बोटा लिपिको मैले जम्मा गरेर यसरी बुझ्नुहोस्, मैले चाहिँ अब नेपाली र सम्बोटा लिपिमा लेखेको एउटा भिडियो बनाएको छु। अघि त्यसमा नेपालीमा पनि छ, सम्बोटा लिपिमा पनि छ। र एउटा चाहिँ सम्बोटा लिपिमा व्हाइट बोर्डमा लेखेर नै त्यसलाई चाहिँ मैले नेपालीमा व्याख्या गरिदिएको छु। त्यो चाहिँ तपाईँहरूले भिडियोमा गएर हेर्नुहोस्। अघि मेरो भिडियोमा गएर, मेरो युट्युब च्यानलमा गएर चाहिँ भिडियोमा जानुहोस्, त्यसमा गएर सर्च गर्नुभयो भने तपाईँहरूले पाउनुहुन्छ। अघि त्यसमा चाहिँ गाह्रो छैन, ढोल्माकै के अरे तपाईँको छोटकारीमा ढोल्माको पाठ भनेर लेखेको छु, अनि अर्को चाहिँ ढोल्माको व्याख्या भनेर लेखेको छु। तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। मैले जम्मा गरेर दुईवटा भिडियो बनाएको छ भनौँ न। र तपाईँहरूले विदेशमा जहाँ पनि हुनुहुन्छ ढोल्माको ध्यान गर्नुको लागि, ढोल्माको पढ्नुको लागि तपाईँहरूलाई मालै चाहिन्छ भन्ने कुरा होइन नि। अघि छोइसाम नै चाहिन्छ भन्ने कुरा होइन, गुम्बा नै चाहिन्छ भन्ने कुरा होइन। तपाईँहरू जहाँ छ जसरी बस्नु भएको छ तपाईँहरू त्यसरी नै बस्नु भएर चाहिँ तपाईँहरूले बिहान बिहान उठ्ने बेलामा चाहिँ जुरुक्क उठेर चाहिँ कामतिर कुदी नहालेर भन्छ नि कि जुरुक्कै उठ्ने बित्तिकै हामीले चाहिँ के अरे भेडा बाख्रा जस्तो चाहिँ अब उठेर चाहिँ घाँस खानु जान्छ नि भेडा बाख्राहरू है, त्यस्तो नगरेर चाहिँ अघि हामीले जुरुक्क उठ्यो, उठ्ने बित्तिकै यसो गरेर आफूलाई पहिला यसो भित्र हेऱ्यो, आफ्नो भित्र चाहिँ कतिको अब नामतोकहरू छ त्यो यसो हेऱ्यो। त्यो हेरिसकेर चाहिँ आफूले लुङ्रो घुटुक भनेर भन्छ कि सासलाई बाहिर फाल्ने भित्र तान्नेहरू पनि हुन्छ। अनि अब त्यति गर्नु भ्याएन भने पनि तपाईँहरूले यसो उठ्ने बित्तिकै यत्तिकै बस्नु भएर चाहिँ ढोल्माको ध्यान गर्नुभयो भने भइहाल्छ नि है। यत्तिकै ढोल्माको पाठ पढ्नुहोस्। नम आर्य तार्य ओम चोमदे दामा लामा ढोल्मा ला छाङ सर छ ढोल्मा तारे पल्मा तो तारे जिङ सम्म तुरे धरम थमसी धर्म स्वागे चोला रब्दी भनेर चाहिँ यसरी 3 चोटि 7 चोटि 21 चोटि पढ्नुभयो भने हुन्छ नि। त्यहाँदेखि जप पनि तपाईँहरूले ओम तारे तु तारे तुरे ओम तारे तु तारे तुरे ओम तारे तु तारे तुरे। अब सकेसम्म हातमा गर्नु सक्नु भएन भने यतिको भन्नुभयो भने भयो नि। अब ढोल्मालाई कि भित्री मनबाट चाहिँ सम्झिनु सक्नु पर्यो। माला चाहिँदैन है, बस्ने स्थान राम्रो हुनु पर्दैन, गुम्बा नै चाहिँदैन, छस्याम नै पुरै हुनुपर्छ भन्ने होइन, ढोल्माको थाङ्का नै हुनुपर्छ, ढोल्माको कुनै हुनुपर्छ भन्ने होइन। अघि तपाईँले ढोल्मालाई चाहिँ यसो ध्यान गर्नु सक्नुपर्छ, सच्चा मनले आन्तरिक हृदयबाट नै ढोल्मालाई चाहिँ श्रद्धा गर्नु सक्नु पर्यो। त्यति भएपछि चाहिँ तपाईँ कहाँ बस्नु भएको छ, कस्तो ठाउँमा छ, के छ भन्ने कुरा फरक पर्दैन। अघि राम्रोसँगले चाहिँ तपाईँहरूले पनि मुसलमानकै घर छ, घरमा हुनुहुन्छ भने पनि तपाईँहरूले ध्यान गरेर पढ्न सक्नुहुन्छ। अघि फरक पर्दैन। अब उसलाई के पढ्यो पढ्यो थाहा हुँदैन नि। अघि अब आफूले पढ्ने त हो नि, बिहान यसो पढेर चाहिँ त्यहाँदेखि पछि चाहिँ कामतिर लाग्नुभयो भने हुन्छ। भ्याउनु हुन्न भने 3 चोटि 7 चोटि ठक्कै पढिदियो, त्यहाँदेखि चाहिँ अलिकति जप गऱ्यो, त्यहाँदेखि निस्किनु भयो भने भइहाल्यो नि। त्यस्तो गर्नुभयो भने पनि हुन्छ। यो कुराहरू चाहिँ के अरे हजुरहरूले मेसेजमा पठाउनु भएको रहेछ कि, त्यसैले गर्दाखेरि मैले यहाँनिर हजुरहरूलाई बताएँ। अब हामीले भिडियोलाई सुरु गरौँ अघि। अनि सोमबार भदौ 31 गते सेप्टेम्बर 16 तारिक ढोसिन धावाको चाहिँ 13 गतेको चाहिँ योग फल चाहिँ कस्तो छ? योग फल चाहिँ सा छु।
माटो पानी भेट भएको योग परेको रहेछ। अघि माटो र पानी भेट भएको योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ। अघि सुख शान्ति योग भन्ने बित्तिकै योग चाहिँ राम्रो रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। राम्रो योग परेको रहेछ। अघि यहाँनिर सिन्तु कि भनेर भन्दैछ, एकदमै आनन्द हुन्छ भनेर भन्दैछ, सुखै सुख हुन्छ भनेर भन्दैछ। राम्रो योग परेको छ। अघि हामीले गर्नु चाहेको कामहरू गर्न सक्छौँ, आँटेको कामहरू हामीले यो दिनमा सुरु गर्नुको लागि सक्छौँ। अब आइतबार र सोमबार चाहिँ कुनै वर्गको पनि अघि स्याजा परेको हुँदैन, घातक बार परेको हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ सबै वर्गको मान्छेले चाहिँ चाहेको जुन चाहिँ काम छ अघि त्यो चाहिँ गर्नु सकिन्छ। यात्रा गर्नुको लागि पनि राम्रो छ, व्यापार व्यवसाय सुरु गर्नुको लागि राम्रो छ, लेनदेन गर्नुको लागि पनि राम्रो छ, विदेशहरूतिर उड्नुको लागि पनि यो राम्रो छ, सबै राम्रो छ। विवाह गर्नुको लागि पनि राम्रो छ, घरमा पूजापाठ गर्नुको लागि पनि राम्रो छ। भनेपछि सबै गर्नुको लागि राम्रो रहेछ नि त। तर यहाँनिर गर्नु नहुने चाहिँ के रहेछ भन्दाखेरि झिपा चेतोन्दाङ थोङ्मे गोदन मिरुङ अरे भनेको चाहिँ भू भनेर परेको छ। अघि हामीले चाहिँ बच्चा बच्चीहरू जन्मिन्छ नि, न्वारान गर्नु हुँदैन भनेर भन्दैछ यो दिनमा चाहिँ। अघि न्वारान गर्नु नहुने दिनहरू पनि हुँदो रहेछ। यस्तो दिनहरूमा चाहिँ न्वारान गरी पठायो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यहाँ असर पर्ने भयो नि त। कसलाई असर पर्ने भयो भन्दाखेरि जन्मेको जुन चाहिँ अब छोरा छ कि छोरी छ अघि जन्मेको केटा नानीहरूलाई असर पर्ने भयो। त्यसैले गर्दाखेरि चाहिँ यो दिनमा चाहिँ हामीले न्वारानहरू गर्नु हुँदैन, छेवार पनि गर्नु हुँदैन। अघि छेवारहरू गऱ्यो भने पनि अनि के हुन्छ भन्दाखेरि बिरामी हुने त्यस्तो अब हुन्छ। त्यसैले गर्दाखेरि छेवारहरू गर्नु पनि हुँदैन। भात खुवाइहरू हुन्छ नि होइन, अब के अरे 6 महिना 7 महिना पुगेपछि त भात खुवाइहरू गर्छ नि, त्यो पनि गर्नु हुँदैन भनेर भन्दैछ। त्यस्तो गऱ्यो भने पनि असर पर्छ, धेरै असर पर्छ। गुनियो चोलोहरू त्योहरू पनि गर्नु भएन, यो चाहिँ गर्नु नहुने रहेछ। त्यो बाहेक अरू चाहिँ गर्नुहुन्छ। अघि विवाह गर्नु पनि भयो, घर के अरे छोरी माग्न आयो भने छोरीलाई घरबाट अब बिदाई गरेर पठाउन त पनि भयो, उता पनि बुहारी भनेर चाहिँ भित्र अब घरमा प्रवेश गराउनु पनि भयो। अघि सबै गर्नुको लागि राम्रो छ भनौँ न है। केटाले केटी भगाएर लानुको लागि पनि राम्रो छ भनेर चाहिँ हामीले बुझौँ, यसरी चाहिँ बुझौँ अघि राम्रो छ। तर के अरे यो न्वारान छेवारहरू गर्नु भएन। अर्को चाहिँ मे ला अग्निदेव चलेको छ। अघि अग्निदेव चलेको बेलामा चाहिँ हामीले चाहिँ अग्निको पूजा गर्नुको लागि चाहिँ राम्रो भनेर चाहिँ भन्छ। अघि अग्निको पूजा भनेको यज्ञ भन्छ, हामीले यज्ञ भन्छौँ, होम भन्छौँ। अघि होमहरू गर्नुको लागि राम्रो हो भनेको नि। यो के अरे होमलाई चाहिँ हामीले झिन्सेक भनेर भन्छौँ। झिन्सेक गर्नुको लागि चाहिँ राम्रो परेको रहेछ, राम्रो छ। योग पनि राम्रो छ, अनि पूजापाठ गर्नुको लागि पनि राम्रो छ। अझै अनि यो जुन चाहिँ के अरे अग्निको पूजाहरू गर्नुको लागि, होमहरू गर्नुको लागि पनि राम्रो छ। घरमा लुङदार लाउनुको लागि पनि राम्रो छ। अघि लुङदार लाउनु नआउने दिन पनि परेको छैन, सबै गर्नुको लागि राम्रो छ है। अब विदेशमा यात्रा गर्नुको लागि पनि राम्रै छ नि त। अब विदेशको लागि चाहिँ जुन चाहिँ अब पैसाहरू दिनुपर्ने हुन्छ, अघि लगानी गर्नुपर्ने हुन्छ नि त, त्योहरू गर्नुको लागि पनि राम्रो छ। यस्तो चाहिँ हेरेर गर्नुपर्छ है त। पैसा आफ्नो धनहरूलाई चाहिँ त्यतिको गएर चाहिँ दिनु भएन। राम्रो दिन पारेर राम्रो योग पारेर चाहिँ हामीले दिनु भयो भने त्यो पैसा पनि डुब्दैन। यसरी चाहिँ हामीले बुझ्नुपर्छ, नत्र भए चाहिँ अब डुब्ने सम्भावना हुन्छ नि त। धेरैजनाको डुबिरहेको थियो नि त होइन, त्यसरी डुबिरहेको छ नि त। यो त हामीलाई जानकारी भएको कुरा हो नि, हामीलाई थाहा भएको कुरा हो नि त। त्यसैले गर्दाखेरि यस्तो कुराहरू चाहिँ हेरेर चाहिँ हामीले गर्नुपर्छ। सोमबार भदौ 31 गते सेप्टेम्बर 16 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ। किन भन्दाखेरि टिबेटन महिनाको 13 गते पर्यो। यो टिबेटन महिनाको 13 गते चाहिँ कपाल काट्यो भने चाहिँ के हुन्छ अरे भन्दाखेरि कुनला झङ भनेर भन्दैछ अघि सबैजनालाई राम्रो हुन्छ अरे, घर परिवार सबैजनालाई राम्रो हुने रहेछ नि त।
त्यसै कारणले गर्दाखेरि यस्तो दिनहरू हेरेर चाहिँ हामीले कपाल काट्यौँ भने चाहिँ धेरै राम्रो। यहाँनिर मैले क्वेसनको आन्सर दिनु पर्दाखेरि सकुन तामाङ भनेर छ है। टसिदिलेक लोबिल्ला, मेरो नातिनीको जन्म 2005 अगस्त 7 तारिकमा भएको हो। लो खाम इष्टदेव कलरहरू सबै बताइदिनुहोस् न, अनि आउने दिनहरू के कस्तो छ भनेर चाहिँ भन्नुभएको रहेछ। तपाईँको नातिनी चाहिँ सिंह झ्या अघि काष्ठ खाम अनि चरावर्ग पर्यो, चरावर्ग रहेछ अघि। अनि मेवालाई हेर्दाखेरि नम्बर, लक्की नम्बर हेर्दाखेरि 4 नम्बर पर्यो, हरियो कलरहरू फाप्छ अघि। इष्टदेव चाहिँ निलो वज्रपानी, वज्रपानी दुईवटा हुन्छ, कालो वज्रपानी र निलो वज्रपानी अघि। अनि निलो वज्रपानी पर्यो अघि। निलो वज्रपानी पर्नेहरूले चाहिँ धेरैभन्दा धेरै चाहिँ इष्टदेवको पूजा अब जप त गर्नु पर्यो, नागको पूजा पनि धेरै गर्नुपर्ने रहेछ अघि। नागको पूजा धेरै गर्नु पर्यो, आफू चोखो बस्नु पर्यो। त्योहरू चाहिँ मैले तपाईँलाई जानकारी दिएँ। अनि आउने दिनहरू कस्तो छ भन्दाखेरि आउने दिनहरू चाहिँ अब यो वर्ष त सबै राम्रो छ है, आयुमा पनि राम्रो छ, स्वास्थ्यमा पनि राम्रो छ, अधिकार पावर अलिकति अब अलिकति छैन भनौँ कि, भाग्यमा मध्यममा छ, सातो आफूसँग राम्रोसँगले बसेको छ, यसपालि ठिकै छ, राम्रो छ। तर आउने दिन अब अर्को वर्षदेखि चाहिँ 2 वर्षलाई ग्रह चल्छ अघि, यो चाहिँ हजुरले बुझ्नुहोस्। यो त अब अर्को ग्रह के चल्छ भनेर त अर्को वर्षै भनौँला। पासाङ लामो लामा टसिदिलेक लोबिल्ला, मेरो पनि हेरिदिनु न, मेरो जन्म 2038 साल 2 महिना 13 गते हो भनेर चाहिँ भन्नुभएको रहेछ। अघि तपाईँ पनि अनि चरावर्ग रहेछ, तर तपाईँको खाम चाहिँ फलाम खाम, फलाम खामको चरावर्ग रहेछ तपाईँ चाहिँ। अघि लक्की नम्बरलाई हेर्दाखेरि 1 नम्बर पर्यो, सेतो कलर फाप्छ, इष्टदेव चाहिँ अनि फक्वा चेनेजिक हामीले लोकेश्वर भन्छ नि उहाँ हो। तपाईँको पनि यसपालि सबै राम्रो छ, आयुमा पनि राम्रो छ, स्वास्थ्यमा पनि राम्रो छ, तपाईँको सह पनि राम्रो रहेछ, भाग्य माध्यममा छ, सातो पनि आफूसँग राम्रोसँगले चाहिँ बस्ने रहेछ, यो चाहिँ छ। तर तपाईँ चरावर्गहरूलाई चाहिँ अब अर्को वर्षदेखि चाहिँ 2 वर्षलाई चाहिँ ग्रह चल्छ अनि यो चाहिँ हजुरहरूले ध्यानमा राख्नुहोस्। यसपालि केही पनि छैन, सुर्ता गर्नु पर्दैन। मैले हजुरको क्वेसन धेरै लिएन यहाँनिर, दुईवटा मात्रै क्वेसनको आन्सर मैले यहाँनिर दिएँ। हजुरहरूले भिडियोलाई लाइक कमेन्टहरू गर्नुहोला, सेयर पनि गरिदिनुहोस्। नयाँहरू जोडिनु हुँदैछ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस्त, धन्यवाद।